एउटा अवसरमा हामी यतिखेर जुटेको छौँ। हामी यतिखेर विराटनगरको एक होटलमा छौँ जसले आफ्नो एउटा छुट्टै पहिचान र इतिहास बनाएको छ। सो होटलका म्यानेजरसँग पनि आज हामी कुराकानी गर्छौँ। विराटनगरको पोस्ट कोभिड पछाडि विराटनगरको हस्पिटालिटीको अवस्था के छ, यतिखेर हामी यो सन्दर्भमा कुराकानी गर्छौँ। विराटनगर आतिथ्यताका लागि यहाँको यो राजनीतिका लागि जति पुरानो छ, राजनीतिसँग जोडिएको हस्पिटालिटी संस्कारका लागि पनि त्यति नै पुरानो छ। सबैभन्दा पहिले म रूपेशजीलाई कार्यक्रममा स्वागत गर्छु। रूपेशजी, यहाँलाई स्वागत छ।
धन्यवाद। Thank you so much.
यो कस्तो मिठो मिठो संयोग बन्यो रूपेशजी है, काठमाडौँमा हामी भेटिरहेको विराटनगरमा पनि सँगसँगै भयौँ।
Exactly, no doubt, like mind attracts like mind भन्छ क्या। र हस्पिटालिटीमा एउटा भनाइ छ, एक्सपेक्ट the unexpected.
आहा।
हामी जहिले पनि रेडी हुनुपर्छ, होइन?
यो हिजो जुन तपाईँसँग भेटघाट भयो र हामीले रिक्वेस्ट गऱ्यौँ भोलि एउटा सानो छलफल गर्छौँ है भन्नु भन्यौँ, यहाँले सहज स्वीकार गरिदिनु भयो। सबभन्दा पहिले त त्यसको लागि के सन्दर्भमा आइरहनु भएको थियो तपाईँ यहाँ?
अब जेनरली म हस्पिटालिटीको मान्छे र हस्पिटालिटीकै क्रममा म धेरै सङ्घ संस्थासँग पनि जोडिरहेको हुन्छु, होइन? अब सोसियली, सिएसआर, एउटा प्रोफेसनली पनि। त्यही क्रममा चाहिँ एउटा लेक्चर सेसनमा चाहिँ म यहाँ आएको।
तपाईँ घुमिरहनुहुन्छ है, अब खास गरी हस्पिटालिटी अन्टरप्रेनरलाई पनि मोटिभेट गर्न, ओरिएन्टेसन गर्न घुमिरहनु भएको छ। यो सन्दर्भमा चाहिँ विराटनगरमा हुनुहुन्छ, यहाँको पर्यटनको बजार कस्तो देख्नुभयो?
यहाँको पर्यटनको सम्भावना धेरै छ अहिले भन्नुपर्दाखेरि। अहिले हामी भनौँ न, यही अहिले जुन लोकेसन या भनौँ होटलमा छौँ, ह्यारिसन प्यालेस, होइन? यो एउटा नै इन्ट्रोडक्सनको लागि काफी छ कि विराटनगरमा अब यस्ता होटलहरू योभन्दा पनि बढी यही कम्पनीका, मलाई लाग्छ हिजो भर्खर प्रदीपजीले भन्नुभयो, धेरै सम्भावनाहरू आइरहेछन्। अझै अबको नेक्स्ट कपाल अफ इयर्समा दुई तिनवटा ठुला होटलहरू आउँदैछन् र तपाईँले देखिराख्नु भएको छ मार्केट, होइन? अहिले पेन्डेमिकमा पनि यो होटल मैले हिजो देखिरहेको थिएँ कि एकदम प्याक छ, होइन? चाहे त्यो नियर बाई नेबर कन्ट्रीबाट होस् या भनौँ तपाईँ इन्टरनली पनि होस्, यहाँको लोकल मार्केट। सो पोटेन्सियल एकदम हाई छ, सम्भावना धेरै छ। यसलाई हामीले अझै सुदृढ र परिष्कृत गर्दै लैजानु पर्ने छ, सम्भावना चाहिँ देख्छु।
यही सन्दर्भमा के होटलहरू बन्द भएको खबरले चाहिँ अलिकति निराश पनि बनायो। हामी यहाँ रहँदै गर्दाखेरि चाहिँ केही होटलहरूले आफूलाई यो पोस्ट कोभिडका बिच पनि सङ्घर्ष गरिरहेका छन्, तर केही होटलहरूको बिजनेस इतिहास यो कोभिडले सखा पारिदिएको छ।
एब्सोल्युटली।
के भन्नुहुन्छ?
यस्तो भन्छु, त्यो बन्द भनेको यो बन्दको कारण चाहिँ अलिकति यो टाइमले युटिलाइज पनि गर्नु खोजेको हो। बन्द यो होइन कि पर्मानेन्ट, यो टेम्पोररी रिजन हो। जस्तै तपाईँको अन्नपूर्ण पनि अहिले बन्दको कुरामा छ, तर सँगसँगै त्यहाँ नयाँ तरिकाले चाहिँ भवनहरू बनिरहेछ। मोडर्न आर्किटेक्चरको रूपमा चाहिँ अहिले त्यो पुरानो संरचनालाई भत्काएर नयाँ तरिकाले अझ बढी थप रुमहरू थप गर्ने हिसाबले पनि हो। टेम्पोररी सुन्दाखेरि अहिले बन्दको कुरा आउँछ, मेबी यहीँ पनि जेन्युनको कुरा आयो, नमस्कारको कुरा आयो। ती पुराना होटलहरू हुन् जुन चाहिँ
विराटनगरको इतिहाससँग जोडिएको छ।
राइट र यो विराटनगरको हस्पिटालिटी सेक्टरमा चाहिँ तिनीहरू पाइनियर होटल्सहरू हो जुन अगाडि आएका। तर अब यो टाइमलाई पेन्डेमिकको रूपमा चाहिँ उहाँहरूले एउटा अपर्च्युनिटीको रूपमा पनि रिनोभेसन रिफर्बिसको गर्ने तरिकाले चाहिँ एउटा बन्द गर्नुपर्ने कुरा, यसलाई अन्यथा तरिकाले मात्रै लिनु हेर्नु हुँदैन। सो
यो म्यासेज चाहिँ अलिकति त्यसलाई रिनोभेसनमा जाने र नयाँ स्ट्राटेजीका साथ आउने भन्ने।
हो, एक्ज्याक्टली,
रूपेशजी, अलिकति म यहाँसँग फेरि मेरो अर्को एउटा जिज्ञासा राखेँ। कोभिड मात्रै कोभिड र पेन्डामिक रहेन, यो अनुभवसहितको शून्य समय रह्यो।
एब्सोल्युटली। र अपर्च्युनिटीको रूपमा पनि हो
तपाईँ के भन्नुहुन्छ? कसरी सदुपयोग गर्न सकिन्छ?
धेरै तरिकाले, होइन? एउटा बाटो ढोका बन्द हुन्छ भने somebody's loss is somebody's gain भन्छ क्या, होइन? यसलाई तपाईँ कुन तरिकाले हेर्नुहुन्छ, पर्सेप्सनको रूपमा हो। एउटा ढोका बन्द हुन्छ भने अर्को ढोका खुल्छ। So it's an opportunity. मेरो लागि तपाईँले भन्नुहुन्छ it's a बुन, मेरो लागि त्यो एउटा त्यो वरदानको रूपमा आएको छ, होइन? म होटलमा मात्र हुन्थेँ भने होटल सँगसँगै मैले अहिले अरू कुराहरू पनि मैले एक्सपिरियन्स गरेका कुराहरू, अनुभव बटुलेको कुराहरू म यहाँ आएर चाहिँ दिन सकिरहेको छु, स्कुलका भाइ बहिनीहरूलाई दिन सकिरहेको छु, होइन? त्यस्तै गरी मेरो एक्सपर्टिज चाहिँ अरू विधामा पनि युज भइरहेछ। त्यस्तै गरी म घरमा बसेर पनि, ओछ्यानमा बसेर पनि मैले चाहिँ भर्चुअल रूपमा संसारमा मैले चाहिँ लगभग काठमाडौँ नेपालमै बसेर पनि मैले चाहिँ तपाईँको लन्डनमा, युएसमा, श्रीलङ्कामा, इन्डियामा लेक्चरहरू दिइरहेको छु भने यो सबै अपर्च्युनिटी रूपमा तपाईँले कसरी युटिलाइज गर्नुहुन्छ, तपाईँले कसरी देख्नुहुन्छ, आफ्नो सम्भावनाहरू कसरी प्रस्तुत गर्नुहुन्छ, त्यो डिपेन्ड गर्छ इन्डिभिजुअलमा।
एउटा हस्पिटालिटी प्रोफेसनलले है, जो तपाईँ जस्तो उसले कसरी गर्न सक्छ, एउटा एन्टरप्रेनरका लागि यो अवसर र यो चुनौती उसका लागि के रहन सक्छ? अनि नेक्स्ट जिज्ञासामा आउँछु तपाईँसँग, अझै केही जिज्ञासा रहे मलाई।
के अलिकति प्रश्न गर्नु।
एउटा प्रोफेसनलको लागि, एउटा हस्पिटालिटी प्रोफेसनल जो तपाईँ जस्तो, जो विभिन्न प्रोपर्टीमा बसेर काम गरिरहनु भएको छ, जसलाई यो कोभिडले साँच्चै गाह्रो बनायो, होटल बन्द हुँदाखेरि उहाँहरूलाई पनि गाह्रो भयो, तर पनि त्यो समयलाई उहाँले सदुपयोग गर्नुभएको छ कुनै न कुनै माध्यम मार्फत। अहिलेको सिनारीमा तपाईँ जस्तो हस्पिटालिटी प्रोफेसनल्सको लागि र अन्टरप्रेनर जो एकातिर हेर्ने हामी होटलहरू बन्द भइरहेको देखिरहेका छौँ, प्रदीपसँग आएर कुरा गर्दाखेरि त उहाँहरू त अझै पनि राम्रोसँग तपाईँको चाहिँ उहाँहरूको ग्रस कलेक्सन भइरहेको छ भनेको यो चिज त हेर्दाखेरि त कहीँ कहीँ अलिकति निराशा र कहीँ कहीँ त बेजोड सम्भावना जस्तो देखियो नि, अलिक एनालाइसिस गरिदिनुहोस् न।
मैले त्यही भनेँ नि अघि, कस्तो हुन्छ नि, हामीले एउटा हामी कम्फोर्ट जोनमा हुँदाखेरि चाहिँ हामीले नयाँ कुराहरूको कल्पना गर्न सक्दैनौँ क्या। When you are in the comfort zone, जब कि तपाईँ तातो पानी तात्दै जान्छ र तपाईँ त्यहाँबाट चाहिँ अब सम्भावना छैन भन्ने तपाईँ विकल्प भित्रभित्रै आउँछ, त्यसपछि त्यहाँ चाहिँ will, when there is a will there is a way भने जस्तै एउटा सम्भावनाका ढोकाहरू खुल्छ, तपाईँले आफ्नो दिमागहरू चलाउन थाल्नुहुन्छ होइन। अनि के के हुनसक्छ त, मैले योभन्दा विकल्प के केहरू हुनसक्छ होइन, नगरेका कुराहरू अहिले गर्नु खोज्नुहुन्छ, सम्भावना टाइम नभएका कुराहरू अहिले तपाईँले चाहिँ त्यसलाई चाहिँ अझै क्रिएटिभ वेमा सोच्न थाल्नुहुन्छ, त्यसपछि तपाईँले सम्भावनाको ढोकाहरू खुल्छ। So this is the time not to waste that opportunity where you have not got in the past होइन। यो टाइमलाई तपाईँले त्यसलाई कसरी जाने त होइन, तपाईँले केही आधारहरू केही वे आउट त पक्कै छ, त्यो कुराहरूलाई एनालाइसिस गर्नु पर्यो, तपाईँको ग्याप कहाँ छ त्यो कुराहरूलाई अहिले यो टाइम हो, it is a golden time to encash that opportunities।
यही क्वेसन म प्रेमजीलाई लिङ्क गर्छु। प्रेमजीले ठ्याक्क लिङ्क भयो है अब यहाँनिर। प्रेमजीले चाहिँ लकडाउनका बिचमा आफूलाई कसरी स्टे पोजिटिभ राख्ने, आफूलाई कसरी क्रिएटिभ राख्ने कुराकानीमा हिजो हामीले के डिस्कसनहरू गरेको थियौँ र कहीँ सुनेको मैले स्थायित्वमा चाहिँ जागिर खोज्ने रे, यो अस्थायित्व जुन छ नि, यो फ्लक्चुएसन जुन हुन्छ नि, यसरी बिजनेस गर्ने हो रे कि होइन।
एब्सोल्युटली।
यो कतिका लागि चाहिँ वास्तवमा यो रुपेशजीले भने जस्तो नयाँ सम्भावनाको ढोका, जब मान्छे अप्ठ्यारो परिस्थितिमा आउँछ अनि उसले आफ्ना सबै सम्भावनाहरूका लागि प्रयास गर्छ, त्यहाँ अन्टरप्रेनरसिप पनि रहन सक्छ। म तपाईँसँग आउँछ, चुलो खोल्नुभयो, सायद यो पनि एउटा चाहिँ यो लकडाउनले तपाईँलाई दिएको म्यासेज हो। सानो भल्युमबाटै किन नहोस् तर कहीँ न कहीँ केही त केही सुरुवात भयो। प्रेमजी के भन्नुहुन्छ?
म लकडाउनको स्टार्टिङ सिनेरियोको थोरै कुराहरू म सेयर गर्न चाहन्छु। अपर्झट लकडाउन भयो हाम्रो देश नेपालमा, अनएक्सपेक्टेडली सोचेको पनि थिएन। अनि पहिलो दिन र पहिलो रात त खासै त्यस्तो खासै फिल भएन, तर सेकेन्ड डेबाट चाहिँ एक किसिमको मानसपटलमा यस्ता कुराहरू घुम्न थाल्यो कि अहो यो भाइरसले त झ्यालबाट पनि आएर हामीलाई एट्याक गर्ला भन्ने खालको त्यो साइकोलोजी दिमागमा आयो। अनि 4 दिनसम्मको बसाइमा लगभग लगभग पुरै दिमाग एक किसिमको डर त्रास होइन, ला अब के होला, सिङ्गो मानव सभ्यता के होला होइन, अब त यो युग एउटा हुन्छ नि, अहिले कलियुग चलिरहेछ, यो युग अबको अन्त्य आएको रहेछ भन्ने खालका विविध कुराहरू खेलियो। त्यस पछाडि आफ्टर 4 डेज मैले हाम्रो एउटा चाहिँ एनबिआई भन्ने एउटा संस्था छ, त्यो संस्थाका सम्पूर्ण टिम मेम्बरहरूलाई मैले इन्भाइट गराएँ कि अब what next, अब के गर्ने होइन, लकडाउनमा त हामी फसिसक्यौँ, केही न केही त गर्नुपर्छ, केही न केही रिजल्टहरू त निकाल्नुपर्छ, केही न केही निष्कर्षहरू त निकाल्नुपर्छ होइन, या समस्यामा परेकालाई चाहिँ कसरी हामीले चाहिँ सपोर्ट गर्ने होइन, अथवा एकअर्कामा कसरी सहकार्य गरेर अगाडि बढ्ने भन्ने विषयमा एउटा छलफल आयोजना गरेपछि त्यो रात म आनन्दले निदाउन सकेँ। यसको अर्थ के रहेछ त भन्दा जति तपाईँलाई बाहिरबाट प्रत्यक्ष रूपमा चाहिँ केही चिजहरूले तपाईँलाई ठोकाइरहेको छ, तपाईँ भित्र इन्टर साइडबाट चाहिँ तपाईँ चाहिँ एकदम मजबुत हुनुहुन्छ भने त्यो दुखाइ त्यो सम्पूर्ण कुराहरू तपाईँ सहन सक्नुहुन्छ। तर भित्र तपाईँ अलरेडी गलिसक्नु भएको छ भने होइन, बाहिरबाट तपाईँको चाहिँ सानो केही चिजले यसो घोच्यो भने पनि तपाईँ मर्न सक्नुहुन्छ अथवा केही हुन सक्नुहुन्छ। जस्तो कुनै समयमा चाहिँ कुनै देशमा चाहिँ तपाईँको चाहिँ सर्पले चाहिँ टोकाएर चाहिँ मार्ने मृत्युदण्ड दिने चलन थियो जो अपराधी छन्, र मर्नुभन्दा अगाडि चाहिँ तपाईँको चाहिँ खुट्टामा चाहिँ उनीहरूलाई त्यो देखाइन्थ्यो, सर्प, विषालु सर्प देखाइन्थ्यो, अनि उनीहरूलाई त्यो मुख छोपिन्थ्यो, तर सर्पलाई नटोकाइकन सुईले चाहिँ घोचिन्थ्यो, तर त्यो मान्छे मर्थ्यो क्या। भनेपछि साइकोलोजिक चाहिँ इफेक्ट कति पर्दो रहेछ भन्ने कुरो त्यो मेरो 4 दिनको बसाइले मोटामोटी धेरै कुरोहरू मलाई फिल गरायो। त्यस पछाडि मैले के फिल गरेँ भने एज अ नर्मल म जस्तो मान्छेलाई त यो खालको कुराहरू परिरहेछ भने अर्थात् यही इन्डस्ट्रीमा बिलोङ्स गर्नेहरू सबैलाई कति समस्या परिरहला भन्ने हिसाबले मैले के गरेँ भन्दाखेरि आरटिआरके होटल स्कुलबाट चाहिँ अनलाइन रूपमा चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ पुरै लाइभ टेलिकास्टमा चाहिँ मैले चाहिँ त्यहाँनिर इन्टरभ्यूहरू होइन, अर्थात् आफ्ना मोटिभेसनका कुराहरू राख्नको लागि नेपालका विभिन्न चाहिँ हाम्रो होटल इन्डस्ट्रीसँग बिलोङ्स गर्नुहुने, टुरिज्म इन्डस्ट्रीसँग बिलोङ्स गर्नुहुने व्यक्तित्वहरूलाई मैले चाहिँ त्यहाँनिर अनुरोध गरेँ होइन, हजुरहरूले मोटिभ गरिदिनु पर्यो, समाज यो तरिकाले जाँदैछ, अब यो समाजलाई बचाउने तपाईँ हाम्रै दायित्व भनेपछि त्यसै क्रममा हाम्रो आदरणीय रूपेश सर उहाँलाई पनि मैले रिक्वेस्ट गरेँ। त्यस्तै गरेर हाम्रो जिएनसिएफका मास्टरजी हुनुहुन्छ, उहाँलाई पनि मैले रिक्वेस्ट गरेँ। धेरै सरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ आएर ती कुराहरू राखिदिनु भयो, मोटिभ गरिदिनु भयो होइन।
दुईटा कुरा रह्यो, एउटा चाहिँ एक्सप्रेसन गर्नुभयो, कहीँ त्यो सप्रेस जुन चिजहरू थियो त्यो भमिट गर्ने एउटा अवसर मिल्यो होइन, कहीँ आफूलाई हल्का फिल भयो।
यस यस
अर्को तपाईँको अचारको सानो एउटा किस्सा जोडिदिइहाल्नुहोस् त छोटोमा, त्यसपछि म अर्को जिज्ञासा आउँछु।
अनि हो, अनि त्यस पछाडि मैले के गरेँ, अब घरमा महिलाहरू पनि हुनुहुन्छ होइन, अब केही समय त टिकटकहरू बनाएर माइन्ड फ्रेस गर्नुभयो, तर अब होइन, अब यसलाई अवसरको रूपमा पनि लिनुपर्छ भनेर चाहिँ हामीले पिआरएस भन्ने ब्रान्डको नामक चाहिँ हामीले चाहिँ अहिले चाहिँ बफ र चिकनको चाहिँ पिकलहरू पनि हामीले तयार गरेर त्यसलाई मार्केटमा हामीले ठेल्ने कोसिस गऱ्यौँ, ताकि अब लोकल सिनेरीमा अब महिलाहरूमा चाहिँ अन्टरप्रिनरसिप होस्, वुमन अन्टरप्रिनरसिप होस् होइन, उहाँहरूले पनि थोरै केही गरी खान सिक्नुहोस् भन्ने हिसाबले चाहिँ त्यो एउटा त्यो सिनारीमा एउटा पिआरएस फुड इन्डस्ट्रीको ले चाहिँ एउटा चाहिँ भनौँ न तपाईँको चाहिँ यो जुन हुन्छ मासुका आइटमहरू परिकारका चाहिँ हामीले त्यो तरिका गरेर चाहिँ बनायौँ।
त्यो गजब छ, हिजो हामीले टेस्ट गरेको थियौँ, त्यो एकदम ब्रिलियन्टली गजब छ।
हजुर।
र पूर्वका जो कस्टमरहरू इटारीमा प्रेमजी हुनुहुन्छ, मिठो अचार मासुको त्यो पनि है, त्यो कस्तो रहन्छ भन्ने कुरा हामी समय सन्दर्भ रहँदासम्म हामी फेरि कुराकानी गरौँला। म यतिखेर जोड्छु प्रदीप पोखरेलजीलाई चाहिँ, जो होटल म्यानेजर हुनुहुन्छ, यो इतिहास बोकेको ह्यारिसन प्यालेस जो विराटनगरमा छ, अहिले आजको अवस्था के छ प्रदीप सर? जो विराटनगरको बजारले देखिरहेको बजार समस्या र चुनौतीहरू यहाँको आँखामा कसरी देखिरहनु भएको छ, यहाँले कसरी विश्लेषण गर्नुहोस्?
नमस्ते। होइन, अहिले अब विराटनगरको पहिलेको हिसाबमा जुन थियो, अब अहिले निकै नै विराटनगर डेभलप भएको देखिन्छ हामीले होइन। अब एक जमानामा हामीले हेर्दा घाँस बाहेक र एउटा धान बाहेक केही नभएका फिल्डहरू थिए होइन। र अब इन्डस्ट्रियल रूपले एउटा ऐतिहासिक रूपले विराटनगरलाई सेकेन्ड सिटी भनेर बिगिनिङबाटै हामीले चिनिरहेको सिटी हो। तर अहिले चाहिँ हजुरको पहिले कर्पोरेट हाउस मात्रै भनेर चिनिन्थ्यो भने अहिले एउटा महलहरू पनि विभिन्न थपिएका छन्, रोडहरू पनि त्यस्तै बनाएका छन्। अब इन्डस्ट्रीहरू, कलेजहरू, हस्पिटलहरू लगभग लगभग हजुरको अहिले धेरै नै राम्रो चाहिँ भइरहेको मैले देखेको छु। प्लस अब होटेल बिजनेस पनि कुनै कुरो हामीले बनाएपछि मात्रै त्यसको चाहिँ महत्त्व थाहा हुने हो। अब कुनै कुरो हामीले बनाएकै छैनौँ, अब यसमा चाहिँ हाम्रो भएन भन्नुभन्दा पनि कुनै कुरो बनाएर त्यसलाई डिस्प्ले गरिसकेपछि मात्रै एक्चुअलमा रिजल्ट आउँछ होइन। त्यो हिसाबले हेर्दाखेरि अहिले अब जुन होटल ह्यारिसन मैले पनि लगभग लगभग 20-22 वर्ष हस्पिटालिटी इन्डस्ट्रीमा बिताइसकेको हो। विराटनगरमा एउटा भेज होटेल कसरी चल्ला, अब यति ठुलो होटेल भन्ने मलाई एउटा फिलिङ चाहिँ सुरुमा म जब ओपनिङमा आएँ त्यस्तो मलाई लागेको थियो। तर भेज आइटमहरूमा निकै नै आइटम्स रहेछन् जो हामी अनभिज्ञै रहेछौँ अझै पनि। होटलमा यत्रो वर्ष काम गरे पनि हामीले अब इन्टरनेसनल मापदण्डमै काम गरे पनि भेजको आइटम टोटल हामीले फोकस नगरे जस्तो लाग्यो मलाई। अब यसबाट पनि एउटा राम्रै रेभेन्यूहरू आइरहेको छ। प्लस तपाईँको चाहिँ विराटनगरमा अहिले नम्बर वानै होटल भनेर पूर्वैमै हामीले अलिकति परिचय यसको राम्रै गरी दियौँ र राम्रो हिसाबले अहिले चलिरहेको छ।
जस्तो भारतीय बजारसँग नजिक छ यो होइन, उताका पनि त्यति नै कस्टमरहरू त्यति नै गेस्टहरू यहाँहरूले रिसिभ गर्नुहुन्छ जस्तो लाग्छ। नेपाली मौलिक परिकारलाई यहाँहरूले कतिको स्थान दिनुभएको छ? यो अहिले यही अभियान भएको हिसाबले मैले जोडिहालेँ है।
होइन, अहिले हामीले नेपाली जस्तो यहाँ सुरुमा बिगिनिङमा हामीसँग त्यस्तो अब जुन हाम्रो इन्डियन डिसहरू मात्रै र नेपाली डिसलाई एज अ आलाकार्टमा राखेका थियौँ। तर अहिले हाल मैले 2 वर्ष जति भयो यसलाई थालीको पनि व्यवस्था चाहिँ राखेको छु आलाकार्टमा, जसले चाहनुहुन्छ उहाँलाई नेपाली टिपिकल हामीले खाना थालीको रूपमा चाहिँ दिएका छौँ। र अरू हिसाबमा यसमा हजुरको हामीले एकदम कस्ट पनि नर्मल जो मार्केटमै राख्ने कस्ट छ त्यही नै लिएका छौँ। जो होटेलको रेट नलाएर र मार्केटमा जो सामान्य मान्छेले पनि खान पाउनु, होटल ह्यारिसनको टेस्ट लिन पाउन् भनेर हामीले अहिले थाली पनि राखेका छौँ।
अलिकति सस्तो पनि छ र सन्तुष्टि प्रदान गर्न सक्ने र नेपालीपन झल्काउने खालको चाहिँ।
आज यहाँको बजार हेर्दाखेरि जुन रेभेन्यू तपाईँहरूसँग छ नि, यसले के ब्रेक इभन छ कि अलिकति माथि देखिन्छ कि के छ?
हजुर, होइन, रेभेन्यू अहिले ठिक छ हजुर।
मैले आजको अवस्था सोध्दैछु।
होइन, आजको अवस्थामा पनि हजुरको एउटै क्लासमा पढ्ने मान्छे नै कोही फर्स्ट, कोही सेकेन्ड, कोही थर्ड डेफिनेटली हुन्छ होइन। अब होटेल विराटनगरमा निकै नै छन्, त्यहाँ एउटा दुईवटा होटेल बन्द भयो भन्दाखेरि पनि मेन त्यसको अब क्वालिटी, हाइजेनिक, अब गेस्टलाई पनि हामीले आत्मनिर्भर बनाउन सक्नु पऱ्यो, एउटा कन्फिडेन्स दिन सक्नु पऱ्यो कि कोभिडमा नै हामी यो सेफ्टीमा हामीलाई गरिरहेका छौँ, हजुरहरू सुरक्षित हुनुहुन्छ, प्लस उहाँहरूको बसाइ कम्फोर्टेबल, एभ्रिथिङ हामीले सबै नै हेर्ने कुरो गर्नुपर्छ होइन। त्यो आधारमा हेर्दा अब मैले सकेर मैले भ्याएसम्म हाम्रो अब म्यानेजमेन्ट टिमले जति पनि गर्न सकेसम्म यसलाई अब राम्रै हिसाबले गरेका छौँ। र गेस्टहरू पनि अब कर्पोरेट हाउस भएको हुनाले अहिले विराटनगरमा लगभग एभरेजमा नहुँदाखेरि पनि हजुरको जस्तै सुकै भयो भने इमर्जेन्सी मिटिङ फ्याक्ट्री नै भइसकेपछि केही न केही हजुरको 50-60वटा रुम चाहिँ हाइफाईमै बस्ने खालका कस्टमरहरू विराटनगरमा अहिले कन्टिन्यू आइ नै रहेका छन् र तिनीहरूलाई चाहिँ हामीले यहीँ नै राखिरहेको छौँ।
आहा।
प्लस टुरिस्ट पनि, टुरिस्टको हिसाबले पनि अब इन्डियाबाट बिहार साइडमा भएको हुनाले इन्डियन गेस्टहरू पनि हाम्रो अब जस्तो भेलेटारहरू भयो, धनकुटाहरू भयो होइन, इलाम भयो, यी डेस्टिनेसनको लागि चाहिँ तयार गरेर उनीहरू आइ नै रहेका छन्।
अर्को एउटा जिज्ञासा नि, यस्तो रूपेशजीहरू जस्तो एक्सपर्टहरू जो एउटा मल्टी प्रपर्टीमा काम गर्नुहुन्छ, चेन प्रपर्टीमा काम गर्नुहुन्छ, एउटा नेपाली त्यो पनि है, उहाँहरू यहाँहरूको होटलमा आएर बस्दाखेरि उहाँहरूको एक्सपर्टाइजलाई पनि तपाईँहरूले ग्रुमिङ गर्न सक्ने सायद एउटा राम्रो अवसर पनि हो जस्तो लाग्छ। यो चिजलाई तपाईँको पर्सपेक्टिभमा कसरी हेर्नुहुन्छ?
होइन, अब मैले रूपेशजी जस्तो एउटा आदरणीय सम्माननीय मेरो लागि त गुरु नै हुन्छ उहाँहरू होइन। अब उहाँहरूलाई भेट्न पाउनु मेरो लागि धेरै नै ठुलो खुसी हो होइन। र उहाँहरूलाई जति एक घन्टा भेटे पनि 2 मिनट भेटे पनि मेरो लागि केही न केही मैले सिकि नै राखेको हुन्छु उहाँहरूबाट होइन। र म धेरै नै खुसी छु।
भने एक्सपर्टाइजलाई कसरी यहाँहरूले युटिलाइज गर्नुहुन्छ, मेरो जिज्ञासा अझ त्यहाँ बढी फोकस भयो।
अब
उहाँहरूको जुन एक्सपर्टाइज छ नि, मल्टी चेन यत्रो ठुलो प्रपर्टीमा काम गर्दाखेरि एउटा सिस्टममा काम गरेको होइन, त्यो पनि ग्लोबल चेन प्रपर्टीमा काम गरिराखेको, त्यसको आफ्नै एउटा अपरेसन फङ्सन हुन्छ, त्यो चिजलाई नजिकबाट निहालिरहनु भएको हुन्छ होइन, त्यो छुट्टै एक खालको एक्सपर्टाइजहरू उहाँ छ नि। यो एक्सपर्टाइजलाई चाहिँ कहीँ न कहीँ हाम्रा लोकल प्रपर्टीहरूले चाहिँ आफूलाई त्यो एक्सपर्टाइजलाई प्रयोग गर्न सक्यो भनेदेखि चाहिँ क्वालिटीमा पनि स्ट्रेन्थन गर्न सकेला, कति मार्केटिङ स्ट्राटेजीहरू पनि बन्न सक्ला होइन। किनभने यो बन्दका खबरहरू सायद कम सुन्नु पर्थ्यो कि जस्तो मलाई कहीँ लाग्यो कि।
डेफिनेटली ए तर उहाँहरूलाई अब मैले सिकिरहेको छु, उहाँहरूबाट पनि केही सिकिरहेको छु मैले जस्तो मलाई एउटा लागिरहेको छ होइन। एक प्रकारको जुन हुन्छ भेटेर पनि अब उहाँहरूसँग मैले आइडिया पनि मैले लिइरहेको छु होइन।
हिजो हाम्रो कन्भर्सेसन पनि भयो, त्यो कुरामा हाम्रो अलिकति केही छलफल पनि भएको थियो।
जस्तो रूपेशजीलाई यस्तो विषयमा नि रूपेशजी, यहाँहरू जस्तो एक्सपर्टाइजहरूसँग क्या, जो लिडिङ फिगरको एक्सपर्टाइजहरूसँग जो यति धेरै नलेजहरू यहाँहरूले डिसिमिनेट गरिरहनु भएको छ, तपाईँहरूसँग कति कन्भर्सेसन गर्छन् साथीहरू जो विभिन्न प्रपर्टीमा काम गर्छन् कि इगो हुन्छ?
होइन, त्यसमा अब डिपेन्ड गर्छ। यो तपाईँको कस्तो हुन्छ, उहाँले भन्नुभयो भने एउटै क्लासमा पनि धेरै किसिमका चाहिँ मान्छे हुन्छ।
छ।
त्यसमा चाहिँ एउटा एन्टरप्रेन्योर एउटा कुनै पनि प्रोजेक्ट सुरु गर्दाखेरि त्यसको भिजन क्लियर हुनुपर्छ क्या, होइन? तपाईँ कुन लेभलमा बसेर त्यो एन्टरप्रेन्योरसिपलाई लानु सक्नुहुन्छ, लानु खोज्नुहुन्छ, त्यसमा डिपेन्ड गर्छ। र त्यो लेभलकै तपाईँले भनौँ न एक्सपर्टिज खोज्नुहुन्छ।
सही।
र जहिले पनि अब म चाहिँ एज ए पर्सन चाहिँ कस्तो भने म एकदम ओपन माइन्डेड छु। म जहाँ जान्छु, जस्तै प्रेमजीसँग पनि मेरो पहिलो भेटघाट हो, तर we are very close होइन। अलरेडी हिजो म आएको, त्यसमा हामी धेरै कुराहरू बस्यौँ, त्यहाँ कफी पियौँ, त्यसमा चाहिँ हामीले एकअर्काको एक्सपिरियन्स सेयरिङ गऱ्यौँ र हामीले कसरी भ्यालु एड गर्न सक्छौँ त भन्ने कुराहरू हाम्रो चर्चामै रहन्छ। र यो कुराहरू ग्रेजुअली स्लोली उहाँले आफ्नो म्यानेजमेन्टमा राख्नुहुन्छ। त्यसपछि त्यो अब यो बढी कुरा इन्टरेक्सनबाटै हुने कुरा हो, कम्युनिकेसनबाटै हुने कुरा, हरेक कुरा कम्युनिकेसनमा हुन्छ क्या, होइन?
एक्ज्याक्टली हो।
र अब हामी स्पेसली नेपाली कन्टेक्समा चाहिँ त्यो कम्युनिकेसन चाहिँ अलिकति हामी चाहिँ भर्सक उताबाट सुरु होस् पहिला भन्ने सोच्छौँ, तर त्यो कसले सुरु गर्ने भन्दा पनि पहिला हात दिनुभयो भने अनि हात आउँछ क्या, बिस्तारै सबैको हात आउँछ।
सही सही।
त्यो चाहिँ म अलिकति हुनुहुन्छ, ओपन हुन सिक्नुहोस्, कुरा गर्नुहोस्, इन्टरेक्सन गर्नुहोस्, होइन? Try to get the value of what you have looking for in future. त्यो कुरा चाहिँ मलाई लाग्छ इन्टरेक्सनबाट आउँछ, एउटा रेस्पेक्टबाट आउँछ।
या ओपन हुनुहुन्छ होइन, ओपन हुनुहुन्छ तपाईँ, कसैले कुनै तपाईँसँग आइडिया सेयर गर्न खोज्यो भनेदेखि
हजुर, अलवेज ओपन। हामी भनौँ न, हिजो हामी आएर अल अफ सडन भेट्यौँ, we came with idea, होइन?
या एक्ज्याक्टली।
सो जब एउटा मान्छे चाहिँ ग्रो गर्ने र एउटा ओपन माइन्डसेटमा चाहिँ लर्निङ माइन्डसेटमा हुन्छ नि, ग्रोथ माइन्डसेटमा, I think उसको लागि अपर्च्युनिटी अपर्च्युनिटी छ क्या। See, you created opportunity. तपाईँ अब हेर्नुहोस् न, we created opportunity.
Exactly.
र त्यसमा चाहिँ I think प्रदीपजीलाई पनि थाहा थिएन, we made him stay here.
के हामी यसरी कुरा गर्दैछौँ?
त्यसपछि यो अपर्च्युनिटी उहाँको लागि पनि भयो, उहाँको संस्थालाई पनि भयो।
सही।
सो एउटा चाहिँ ओपन माइन्डसेट र एउटा लर्निङ ग्रोथ माइन्डसेट कन्सेप्ट छ भने हामी जहाँ पनि त्यो एउटा सुनलाई सुगन्धमा परिणत गर्न सक्छौँ क्या।
यो समय जो हामी कुराकानी गरिरहेका छौँ, एक्सटेन्सन गरिरहनु भएको छ रूपेशजीले चाहिँ आफ्नो तपाईँको चाहिँ यहाँ सेमिनार छ, त्यसको लागि यहाँहरू धेरै आभारी छु। धेरै समय पनि लिएर फेरि मैले ग्रान्ट लिन खोजे पनि होइन, थोरै समय मात्रै लिन्छु।
ठिक छ, ठिक छ।
अलिकति कुरा नि, जस्तो एउटा फ्रेन्चाइज प्रपर्टीमा काम गर्दाखेरि त्यो म्यानेजमेन्टको माइन्डसेट र लोकल प्रपर्टीमा काम गर्दाखेरि लोकल प्रपर्टी ओन गर्ने म्यानेजमेन्टको माइन्डसेटमा के डिफ्रेन्सेस हुँदो रहेछ, यो चिज चाहिँ फेरि बजारसँग जोडिएको विषय भएको भएर है।
मैले के भन्छु भने यसलाई म जहिले पनि कोट थ्रुबाट र सर्ट पोइन्टमा जान्छु क्या।
प्लिज प्लिज।
कस्तो भने यो होटल 3-4 स्टारको लेभलमा छ भने अब हामीले कस्तो माइन्डसेट दिइरहेछौँ, हाम्रो कस्तो कम्युनिकेसन टप बटम र बटम अप्रोचमा के छ भन्दाखेरि म जहिले पनि भन्छु ट्रेनिङमा पनि म एउटा 5 स्टार होटलमा ट्रेनिङ दिइराख्दा, ओरिएन्टेसन दिइराख्दा, you are working in a 5 star property, but my question is how many star are you भनेर सोध्छु क्या म स्टाफलाई। 5 स्टारमा काम गर्ने बित्तिकै 5 स्टार हुँदैन, अनि 1 स्टारमा काम गर्ने मान्छे 5 स्टार माइन्डसेट छ भने that 1 star can be a 5 star, and 5 स्टारमा काम गर्ने मान्छेको माइन्डसेट चाहिँ 1 स्टार छ भने 5 स्टारलाई 1 स्टारमा झार्नु टाइम लाग्दैन क्या।
Brilliant.
So this is very very important mindset that you need to think. It is you पर्सनले 5 star बनाउने हो क्या, 5 स्टार बिल्डिङले बनाउने होइन। It is the people that makes the difference, बुझ्नु भएन? किनभने हिजोको दिनमा उहाँ प्रदीपजी पनि दुबईमा 5 स्टार JW Marriott जस्ता संस्थामा काम गरेर आउनुभएको डिलक्स प्रपर्टीमा आज यहाँ पनि बनाउने हुन्छ भने उहाँको त्यो एक्सपर्टिज यहाँ बिकेको हो नि त, होइन?
सही
के भ्यालु एड उहाँले ल्याउनुहुन्छ भनेर हो नि त।
सही।
त्यसैले इन्डिभिजुअल्सको माइन्डसेट होइन, उसको ग्रोथ, ओपन माइन्डसेटको कुरा, उसले चाहिँ आफूलाई कहाँसम्म म चाहिँ एक्सप्यान्ड गर्न सक्छु, उसको भिजनको कुरा, उसको ग्रोथको कुरा, उसको मिसनको कुरा, उसको भ्याल्युजको कुरा हो क्या। What values you bring to the organization will create who you are.
जो यो one Exact यो one star versus five star mindset versus प्रपर्टीको कुराकानी आयो नि, यो ल्याकिङ छ हाम्रोमा कल्चरमा।
That's very important. धेरै छ, त्यही त हो डिफ्रेन्सेस। त्यही मान्छे 5 स्टारमा जाँदाखेरि ऊ अझै उसको प्रोडक्टिभिटी नै हाई हुन्छ भने चाहिँ ऊ डिफ्रेन्ट पर्सन हुन्छ क्या।
यो कस्तो स्कुलिङले काम गर्यो कि यो चिजलाई जुन छ नि, यो माइन्डसेट पछाडि ब्याकअप गर्न चाहिँ।
होइन, हेर्नुहोस् त, हामी पनि त त्यही माइन्डसेट, हामी पनि सिधै 5 स्टारमा त आएको होइन। त्यसैले एउटा मेजर कुरा भनेको चाहिँ तपाईँको डेस्टिनेसन कहाँ हो भन्ने कुरा इम्पोर्टेन्ट छ क्या। त्यो डेस्टिनेसन, त्यो गोललाई लिएर हिँड्नुभयो भने चाहिँ तपाईँले कुनै पनि ठाउँमा तपाईँ हुनुहुन्छ त्यसलाई डिफ्रेन्स क्रिएट गर्नुहुन्छ क्या, तपाईँ युनिक क्रिएट गराइदिनु सक्नुहुन्छ।
Thank you so much. खास यो टाइम फ्लाइटको टाइम भएको भएर हामीले लामो कुरा गर्न सकेनौँ। Thank you so much. Mohanji एकदमै आतिरहनु भएको छ। सो ब्याक टु काठमाडौँ फेरि हामी भेट्छौँ। यो समय र यो अवसरका लागि विशेष गरी ह्यारिसन प्यालेसलाई धन्यवाद र प्रदीपजीलाई विशेष विशेष धन्यवाद जो यहाँ आएर यो लेभलमा मिहिनेत गरिरहनु भएको छ।
स्योर।
प्रेमजीलाई आज हामीले इटहरीबाट यहाँ ल्याएर फेरि कुराकानीमा जोड्यौँ, यसको लागि धन्यवाद। मोहनजी, तपाईँको प्यासनलाई पनि धन्यवाद।